हामी कहाँमा चाहिँ प्रवृत्ति चाहिँ कस्तो छ भने कोर्टले बोलिहाल्यो, यो बोल्दै गर्छ, यी न्यायाधीशहरू काम त्यति धेरै अरू मुद्दामा भन्दा यतापट्टि धेरै ध्यान दिन्छन् अनि अलिक बढी प्रचारात्मक जस्तो छ भन्ने खालको बुझाइ छ हाम्रो एक्जिक्युटिभको, होइन सुरेश सर? अघि नै भन्नुभयो नि, अब उहाँहरूले लानुहुन्छ नि सहसचिव उपसचिव होइन, सचिव कहाँ लानु, छोड्दै भाइ यहाँ अहिले उहाँ प्रोग्राम अर्को छ, उहाँ कहाँ बजेट बनाउन जानु छ अथवा कता होइन विदेशतिर कुद्नु छ, कहाँ यो अदालतको फैसला भन्ने छ, हो कि होइन? प्राथमिकता नै पर्दैन क्या। यो बडो अनौठो छ। यही भवनमा हामी दुईटा फैसला सम्बन्धीका दुईटा कार्यक्रममा आइसक्यौँ, गरिसक्यौँ। एउटा आमाको नामबाट नागरिकता दिने सम्बन्धी होइन सर, हामीले गऱ्यौँ। किन गर्नुपर्छ यस्तो? गर्न हुन्छ? यो सेन्सिटाइज गर्ने विषय नै होइन नि। सुप्रिम कोर्टले बोलेपछि आफै सेन्सिटाइज हुनुपर्छ, आफैले जान्नुपर्छ, सबैको ड्युटी हो नि त्यो पालना गर्नुपर्ने। नत्र किन कोर्ट राख्नुपर्ने? संविधानमा किन लेख्नु पर्यो अदालत हुनेछ भनेर? अदालतका फैसलाहरू कार्यान्वयन गर्नुपर्छ भनेर किन लेख्नुपर्छ? पर्छ? नपर्नु पर्ने हो नि। अघि सरले एकजनाले भन्नुभयो नि संविधानको धारा र न्याय प्रशासनको त होइन, अघि गोविन्द सरले नि भन्नुभयो। त्यो भनेको के हो? राज्यले सबै पदाधिकारी ठोक्दै जा भनेको होइन नि, आफैले मान्नुपर्छ, पालना गर्नुपर्छ भन्ने हो। नत्र भन्दा संविधानमा हाम्रो डाइरेक्टिभ प्रिन्सिपल्स भनेर राखेको छ नि, मौलिक हक भनेर राखियो, त्यसपछि राज्यका नीति निर्देशक सिद्धान्तहरू राखियो। संविधान बनाउँदैखेरि म यति कार्यान्वयन गर्छु भनेर मौलिक हक राखेको सबभन्दा पहिले, त्यही भएर सबभन्दा पहिले राखियो नि, नत्र भने त सबैभन्दा लास्टको होइन च्याप्टरमा लगेर राखे नि हुन्थ्यो नि। संविधान बनाउनेले सबभन्दा पहिले म यति जनताको लागि ग्यारेन्टी गर्छु भनेर सबभन्दा पहिले त्यो डिक्लेयर गरो। त्यति गर्नका लागि म यो नीति, यो कार्यक्रम, यो पोलिसी बनाउँछु र यी दुइटालाई सँगसँगै लान्छु भनेर बनाएको हो नि। यो कार्यक्रम गरेको छैन, यति चाहिँ अभाव छ है भनेर कोर्टले बोलिदिएको मात्रै हो। यो बोल्नै पर्दैन त, साँच्चै भन्नु भने रिट लिएरै आउनु पर्दैन त। उहाँहरूले ल्याइदिनु भयो, यसका लागि झकझकाइदिएको मात्रै हो कोर्टले। वास्तवमा यो बोलिराख्नुपर्ने विषय नै होइन, हामीले आफैले गर्नुपर्छ नि। मौलिक हकमा भनेको छैन स्वास्थ्य सम्बन्धी हक रहनेछ, स्वास्थ्य सम्बन्धी ऐन बनाइयो होइन, मौलिक हकलाई कार्यान्वयन गर्ने ऐन, यसमा मानसिक स्वास्थ्य पुगेन, अरू थप गर भनेको यति हो नि। त्यहाँ के के बना, नीति बनाऊ भनेको छ, ऐन बनाऊ भनेको छ, कार्यक्रम बनाऊ भनेको छ, स्ट्रक्चर बनाऊ भनेको छ, अनि कार्यक्रम गर भनेको छ, यति त हो होइन? अब यसमा गर्न नहुने काम केही गर्नु भनेको छ? केही पनि छैन नि, सबै गर्न हुने काम। किन चाहियो यो विभाग अथवा किन चाहियो महाशाखा? हाम्रो सिस्टम कस्तो छ भनेदेखि महाशाखा अथवा शाखा बनाइसकेपछि त्यसले केही कार्यक्रम गर्छ, केही कार्यक्रम गर्ने भएपछि केही बजेटहरू अथवा कार्यक्रम बनाउँछ, अनि बजेट माग गर्छ, अनि यो इम्प्लिमेन्टेसन जान्छ होइन म्याडम? अघि अर्थले भन्नुभयो नि, कहीँबाट माग भएर आए हामीले पनि त्यही अनुसारको दिन्छौँ, मागै भएन भने के दिनु भन्ने छ नि। माग गर्नलाई के चाहिन्छ? स्ट्रक्चर चाहियो। स्ट्रक्चर बनाउनलाई के चाहिन्छ? ल चाहियो। ल बनाउनलाई के चाहियो? पोलिसी चाहियो। त्यसैले पोलिसी बनाऊ भनौँ।
फैसला कार्यान्वयन नगरेपछि फुलमाला लगाएर आउँदैन क्या हजुर। तपाईँ हामीले हिजो अस्ति यही एक डेढ महिनाको भनौँ न वारदातमा पनि टपनोजहरू पनि यसो भित्र गएका छन् त, छोटो अवधिको लागि भित्र गए, छोटो अवधिको लागि बाहिर पनि आए। ती अहिले पनि ती फाइलहरू भनेका डेथ भएका छैन नि सर, ती त पोस्टपोन हुन्, तिनी भनेको पाइपलाइनमा छ नि होइन, इन्भेस्टिगेसनको सिलसिलामा गएर फर्दर डकुमेन्ट डेभलप हुन्छ, फेरि उहाँहरूभित्र जान सक्नुहुन्छ। त्यो त होइन, उहाँहरूको एग्नेस्टमा कुनै डकुमेन्टहरू छैन भने नहुन सक्नुहुन्छ, रिलिज हुन सक्नुहुन्छ। त्यसैले यो नबुझौँ कि कोर्टका सबै आदेशहरू भनेका भनौँ न सबै निर्देशात्मक आदेशहरू भनेका ती भनेका पनिसेबल हुँदैन चाहिँ नठान्नु हजुरको। हो, निर्देशात्मक आदेशहरू भनेको राज्यको स्ट्रेन्थ, जस्तै अर्थ मन्त्रालयको अघि म्याडमले भन्नुभएको थियो नि, कोर्टसँग अथवा स्टेटसँग जब स्ट्रेन्थ हुन्छ त्यसपछि ती कुराहरू बिस्तारै इम्प्लिमेन्ट हुन्छन्। तर परमादेशको हकमा त त्यो कुरो लागु हुँदैन नि हजुरको, त्यो त म्यान्डेटरी हो नि, त्यो त बाध्यात्मक हुन्छ नि, त्यो त लागु हुनैपर्छ। यदि लागु नहुने हो भने त्यो प्रोपर अथवा कन्सर्न अथोरिटी आएर ल यो कुरामा कोर्टले जे बोल्यो त्यो अलि तथ्य र तथ्याङ्कभन्दा अलि डिरेल भएको छ है, त्यसैले यसलाई रिकरेक्सन हुनु पऱ्यो, रिभिजिट हुनु पऱ्यो, यो कुरो त इम्पोसिबल पो हो भनेपछि कोर्टले आफूले कन्सिडर गर्दाखेरि हो कि क्या हो भनेपछि ऊ रिभिजिट हुन्छ, त्यो बाहेक त अन्यथा केही पनि छैन।